जपाम कुसुम सङ्काशम कश्यपेय महाद्युतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। उनै भगवान सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 27 गते आइतबार, तदनुसार 9 फेब्रुअरी 2025, द्वादशी तिथि 58 घडी 17 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आराधना नक्षत्र 40 घडी 41 पला उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। विषकुम्भ योग वायुकरण आज बिहान सूर्योदय 6:48 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। दर्शक महानुभाव, आज 4:08 देखि 5:41 राहुकाल रहेको छ भने यमघटकाल 12:19 देखि 1:42 रहेको छ। गुलिका काल 3:05 देखि 4:28 रहेको छ भने अभिजित मुहुर्त 11:57 देखि 12:41 रहेको छ। आज आइतबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयार्जनमा वृद्धि भएर जानेछ। मान सम्मान पाइने योग छ। पारिवारिक सरसहयोग मिल्नका साथै नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह बढेर जाने देखिन्छ। बोलीमा मिठास छाउनेछ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। विश्वास गरेकाबाट धोका पाइने योग छ। अरूले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। स्वास्थ्यमा सुधार भएर जानेछ। दाजुभाइमा रहेको साझेदारी काममा सफलता मिल्नाले मनमा हर्ष बढ्नेछ। कर्कट राशि, जग्गा जमिन सम्बन्धी विवाद बढेर जानेछ। पैतृक सम्पत्तिमा मनमुटाव छाउनेछ। दाजुभाइमा विवादको सिर्जना नहोला भन्न सकिँदैन। धार्मिक कार्यमा ढिला सुस्ती हुने योग छ। आजको दिनमा केही शारीरिक अस्वस्थताले गर्दा मनमा चिन्ता बढेर जानेछ। सिंह राशि, पराक्रम बढेर जानेछ। आर्थिक उत्थानका नयाँ बाटाहरू प्रशस्त भेटिनेछन्। सामाजिक कार्यमा सफलता पाइने योग छ। आफ्नो कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। कन्या राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। व्यर्थैमा मनमा भ्रान्ति आउनेछ। साना साना कुराले पनि मानसिक तनाव बढ्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन।
आजको दिन कार्यमा बाधा अडचन आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि। शैक्षिक क्षेत्रमा कमी हुनाले मानसिक तनाव बढेर जानेछ। पारिवारिक कलह बढ्नेछ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनेछ। सामाजिक कार्यमा समेत केही वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिन बोल्दा केही कठोरता नआउला भन्न सकिँदैन। वृश्चिक राशि। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाम्पत्य जीवनमा माधुर्यता छाउनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिने योग छ। आजको दिन पारिवारिक सरसहयोगका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। धनुराशि। बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि रोकिएका कामहरू सबैको सहयोगले पुनः सञ्चालनमा आउनेछन्। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। मकर राशि। खर्चको मात्रा बढेर जानेछ। स्थान परिवर्तनको योग रहेको छ। दाम्पत्य जीवनमा केही वाद विवादको सिर्जना हुने देखिन्छ। व्यर्थैमा झैझमेलामा पर्न सक्ने सम्भावना बढेर गएको छ। कुम्भ राशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक समस्याले बढी मात्रामा सताउनका साथसाथै राज्य पक्षबाट समेत केही सजगता अपनाउनु पर्ने देखिन्छ। आजको दिनमा केही वाद विवादको सिर्जना हुनाले केही समय राज्य पक्षको सुरक्षाको घेरामा बस्नुपर्ने योग छ। अन्तमा मीन राशि। वैदेशिक कार्यमा सुधार भएर जानेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सुख प्राप्त हुनुका साथसाथै मिष्ठान्न भोजनको अवसर समेत प्राप्त हुने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले आजको दिन रमाइलोमा व्यतीत हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।